कञ्चनपुरको महाकाली नदीको धारलाई पुरानो ठाउँमा ल्याउने गरी कार्य भइरहेको छ। निर्माणाधीन 4 लेनको पुलको बीच भागमा महाकाली नदीको पानी बग्ने गरी महाकाली नदीको पानीलाई एक धारमा अर्थात् पुरानै धारमा ल्याउने गरी काम भइरहेको हो। बर्सातको समयमा महाकालीको पानीको धार बस्ती र 4 लेन सडक भएकोतर्फ भएर बग्न भएको हुँदा त्यसले बर्सातमा अझ बढी डुबानको जोखिम भएको हुँदा अहिले इस्टिमेटमा पनि परिवर्तन गरी महाकाली नदीको बीच भागमा 50 मिटर चौडाइ 5 मिटर गहिराई हुने गरी खन्ने काम भइरहेको भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले जानकारी दिनुभयो। महाकाली नदीबाट आय आर्जन गर्नको लागि यसमा भएको ढुङ्गा, गिट्टी, बालुवा निकाल्ने तर नजिकै रहेका बस्ती र सडकको पनि संरक्षण गर्नुपर्ने हुनाले अहिले यो काम भइरहेको उहाँले जानकारी दिनुभयो।
भीमदत्त नगरपालिकाले खालि यसलाई चाहिँ र दोदरा चाँदनी नगरपालिकाले खालि यसलाई चाहिँ के अरे महाकाली नदीलाई आफ्नो आय आर्जन मात्र होइन कि यसलाई वैज्ञानिक तरिकाले च्यानलाइजेसन गरेर बस्तीलाई पनि कसरी के अरे बचाउने भन्ने किसिमले चाहिँ हाम्रो चाहिँ यो कुमार कन्स्ट्रक्सन र अनि पुल आयोजनाको चाहिँ के अरे प्राविधिकहरूसँग कुरा गर्दाखेरि यो हामीहरूको बिचमा जो अहिले पुल देखिरहेको छ तल, त्यो पुलको बिचबाट यो चाहिँ एकदम अग्लो भाग डिपोजिसन बढी भएको हुनाले जहिले पनि धार चाहिँ पानीको धार चाहिँ उतातिर जाने, त्यसैले यसलाई के गर्नु पर्यो भनेर भन्दाखेरि हाम्रो चाहिँ किशोर सरले, इन्जिनियर साहबले अनि त्यो डी साहबले हाम्रो चाहिँ उसले यो चाहिँ यसलाई कसरी हुन्छ, या त नगरपालिकाले केही बजेट गरेर हुन्छ कि अथवा कहाँबाट गरेर हुन्छ, यसलाई चाहिँ गर्नु पर्यो। र यसलाई धारलाई चाहिँ महाकालीको धारलाई चाहिँ सिधै लगेर चाहिँ पुलको चाहिँ बिच भागमा चाहिँ यसलाई डाइभर्सन गर्नु पर्यो भनेर भन्दाखेरि अनि हामीहरूले यसलाई पहल गऱ्यौँ। चाहिँ अहिले यो थर्ड पुसमा चाहिँ जुन बेला अहिले यो भिरो गर्दाखेरि अहिले यो चाहिँ बजेट छुट्याइदिएको छ र अहिले यो काम गरेको छ। र अब यसले कमसेकम अब बिस्तारै 50 मिटरको उसमा चाहिँ यो उत्खनन भएर जान्छ, 4.5 मिटर चाहिँ गहिरो भएर अनि पानीको धार चाहिँ बिस्तारै यसमा लगेर गइन्छ। अर्को साल बर्सातपछि फेरि यसलाई फेरि सरसफाइ गरेर कालान्तरमा चाहिँ महाकालीको धार यसमा आउँछ। यसमा चाहिँ हाम्रो के अरे कुमार कन्स्ट्रक्सनलाई पनि हामीले धन्यवाद दिनैपर्छ। यदि तमाम निर्माण व्यवसायहरू अहिलेसम्म के भन्छन् भने कुमार कन्स्ट्रक्सनले काम लिएर आफ्नो काम राम्रोसँग गरेको छ। कतिपय के अरे निर्माण व्यवसायले के भन्छ भने कुमार कन्स्ट्रक्सनले यदि काम नलिएर कुनै अरू कन्स्ट्रक्सन लिएको भए आज यो आयोजना पुरा हुने थिएन। त्यस कारण उहाँ एउटा लोकल मान्छे पनि, किशोर सरहरू पनि एउटा आफ्नै ठाउँ जस्तो भनेर चाहिँ उहाँले काम गर्नुभयो, हामीलाई आइडिया दिनुभयो। पैसाहरू चाहिँ के अरे ल कहाँबाट स्रोत जुटाउनु गर्नु पऱ्यो, होइन भने हामीहरूले यत्रो बनाएको पुल, यत्रो बनाएको के अरे ड्यामहरू, त्यत्रो पोखरीहरू बन्दैछ, यो सुरक्षित होइन, यो चाहिँ गर्नैपर्छ भनेर अनि यो चाहिँ अहिले काम सुरुवात भइरहेको छ। त्यस कारण हामीले महाकालीलाई यसलाई चाहिँ प्रोटेक्सन पनि गर्नु पऱ्यो र अनि अब के अरे अनि बल्ल चाहिँ महाकालीले चाहिँ हाम्रो बस्तीको चाहिँ के अरे सुरक्षा हुन्छ र विपदबाट चाहिँ हामीले जो जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो योजनाले चाहिँ हामीले के अरे सहयोग पुर्याउनेछ।
यो महाकाली पुल आयोजना भीमदत्त नगरपालिकालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भीमदत्त वडा नम्बर 11 वासीको चाहना र यो ठाउँमा वैज्ञानिक किसिमले उत्खनन हुनुपर्छ भन्ने जुन चाहिँ माग थियो र यो खोलाको धार परिवर्तन गर्नुपर्छ सर्वप्रथम, किनकि खोलाको धार महाकालीको यो वडा नम्बर 11 का तर्फ, 11, 12, 13 का तर्फ बढी भएको छ, किनकि पहिलेदेखि नै उत्खनन यो ठाउँ हुने भएकाले र यसलाई धार परिवर्तन गर्नुपर्छ भनेर जुन हामीले माग राखेका थियौँ त्यो माग अनुरूप भीमदत्त नगरपालिकाले पनि पहल गरिदियो र आदरणीय मेयर साहबको यसमा धेरै ठुलो योगदान छ। साथै यो ठाउँमा काम गर्ने जुन चाहिँ यो कामको सुरुवात गर्नुभएको छ महाकाली पुल आयोजनालाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कामले यो महाकालीको जुन चाहिँ भँगालो छ त्यो भँगालोलाई एक ठाउँमा ल्याएर चाहिँ यो बाढी न्यूनीकरणको लागि राम्रो काम गर्नेछ भन्ने मलाई लाग्छ।
मेन यसको के भयो भन्दा यसको लेफ्ट साइड ब्याङ्कतिर पहिलाको धेरै वर्ष पहिलेदेखि नै उत्खनन भइरहेको, त्यहाँबाट ग्राभलहरू चाहिँ झिकेर बाहिर लगिरहेको हुनाले चाहिँ त्यो धार परिवर्तन भएको छ महाकालीको। महाकाली धार जम्मै महेन्द्र साइडतिर छ। त्यो धारलाई चाहिँ अलि हामी परिवर्तन गरेर यो 50 मिटरको च्यानलमा च्यानलाइजेसन गरेर 2 किलोमिटर लामो र अप्टिमम डेप्थ 4.5 मिटरसम्म गहिराइ गरेर हामी पानीलाई चाहिँ यो मिडिलमा यसको महाकालीको बिचबाट चाहिँ हामीलाई डाइभर्सन गरेर तल्लो भागमा डाउन स्ट्रिमतिर पठाउँदैछौँ। यसमा बाइक भन्दा यसको मेन कुरा भने यसले चाहिँ अब बिचबाट यसले चाहिँ पछि बाटो बनाउँदै गर्छ पानीले र यसको जुन महेन्द्रतिरको हाम्रो गाइड बोन्डहरू छ त्यो चाहिँ यो सुरक्षित हुन्छ। यसले गर्दा चाहिँ धार परिवर्तन भएर चाहिँ महाकाली आफ्नो फ्लो बिचमा, यसमा बिचमा फ्लो हुन्छ क्या महाकालीको यसमा। यसपछि यो बनिसक्यो रिभिजन जुन डिजाइनको थर्ड रिभिजन भयो, त्यो थर्ड रिभिजन पछि नै यो च्यानलाइजेसन भयो, योभन्दा पहिला थिएन यो च्यानलाइजेसन।
यसमा थप बजेट आएको केही छ त्यसमा?
थप बजेट भनेको अब हाम्रो चाहिँ पुरानो बजेट बाहेक हाम्रो चाहिँ त्यस्तो थप बजेट 16 करोड रुपियाँ आएको छ हामीलाई अहिले।
चाहिँ हाम्रो चाहिँ यो नदी नियन्त्रणको जुन तेस्रो संशोधित डिजाइन आयो, त्यसमा चाहिँ अब कन्सल्टेन्टले रिभ्यू गर्दाखेरि महाकालीको भार चाहिँ जहिले पनि पूर्वतिर केन्द्रित भएको हुनाले चाहिँ जमिन क्षति भएको देखियो। त्यसले गर्दाखेरि त्यसलाई घटाउनको लागि त्यो भारलाई चाहिँ घटाउनको निम्ति चाहिँ त्यो कन्सल्टेन्टले चाहिँ 2 किलोमिटर लामो एउटा च्यानलाइजेसन प्रपोज गरेको छ, पाइलट च्यानल भनेर, जसबाट चाहिँ पानी हामीले अहिले नदीको बिचोबिच दुवैतिरबाट, अब दोधारातिरबाट पनि मैनातिरबाट 1 किलोमिटर बिचबाट पानी छिराएर अनि महाकाली पुलको केन्द्रमा लान खोजिरहेका छौँ अहिले चाहिँ। भनेको त अब मुख्यतः डिजाइन भनेको चाहिँ महाकाली नदी बिचमै बग्ने हिसाबले डिजाइन भएको हो। तर अब यो जमिनको लेभलको कारणले गर्दा र महाकाली चाहिँ जहिले पनि पूर्वतिर मात्रै केन्द्रित भएको हुनाले पूर्वतिर चाहिँ धेरै जोखिम देखियो। अनि पानी बिचमा नभएको हुनाले पानीलाई चाहिँ सकभर बिचमा पुर्याउनलाई चाहिँ मुख्य उद्देश्य भनेको पानीलाई चाहिँ नदीको बिचमा पुर्याउने हो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।